च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि मेरो सबै नयाँ भिडियोहरू हजुरहरूको समक्ष सबैभन्दा पहिले पुग्नेछ साथीहरू। हाई गाइज, यदि हजुरहरू पनि आफ्नो मोबाइललाई यसरी कम्प्युटरको रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने आजको भिडियो हजुरहरूको लागि एकदमै युजफुल हुनेछ साथीहरू। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहोला साथीहरू। त सुरु गर्दैछु साथीहरू। सबैभन्दा पहिले हजुरहरू आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि साथीहरू सर्च बारमा टाइप गरेर एन्ड्रोइड विन्डोज 7 एप्लिकेसन सर्च लेखेर सर्च गर्नुपर्ने हुन्छ साथीहरू। यो लेखेर सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि साथीहरू यस्तो पेज ओपन हुनेछ जहाँ रहेको पहिलो लिङ्कमा हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि साथीहरू यस्तो पेज ओपन हुनेछ र स्क्रोल गरेर तल लेखिएको छ डाउनलोड विन्डोज 7 लन्चर, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साथीहरू फेरि एकपटक डाउनलोड विन्डोज 7 लन्चर एप्लिकेसनमा फेरि क्लिक गर्नुहोस् र एप्लिकेसन डाउनलोड स्टार्ट भइसकेको छ साथीहरू। समथिङ 7 MB को एप्लिकेसन रहेको छ साथीहरू र यो डाउनलोड कम्प्लिट भइसकेको छ। अब यसलाई यहाँबाट एक्स्ट्रा फाइल गर्नुपर्ने हुन्छ साथीहरू। हामीले यहाँ एक्स्ट्रा फाइल गरिसकेपछि यो एउटा एप्लिकेसनको रूपमा फोल्डरमा गएर बस्नेछ साथीहरू र इन्स्टल भइसकेको छ साथीहरू। अब यसलाई यहाँबाट एप्लिकेसनको रूपमा रेडी भएको छ, यसलाई यहाँबाट हामीले इन्स्टल गर्नेछौँ साथीहरू यसरी। र इन्स्टल फिनिस्ड भइसकेको छ साथीहरू। अब यसलाई स्क्यान भइसकेपछि यसलाई यहाँबाट ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि यसलाई यहाँबाट ओपन गर्नेछौँ यसरी। एप्लिकेसन रेडी भइसकेको छ साथीहरू। अब यहाँ जति पनि र एप्लिकेसनहरू रहेका छन् तपाईँको मोबाइलमा, यो सबै एप्लिकेसनहरूलाई विन्डोजको रूपमा देखाउनेछ साथीहरू। यो एप्लिकेसनले जति पनि एप्लिकेसनहरू रहेका छन्, अब यसलाई तपाईँले आफ्नो पिसी वा ल्यापटप जसरी युज गर्न सक्नुहुनेछ साथीहरू। यहाँबाट यसरी भिडियो फोटोहरू पनि लिन सक्नुहुनेछ साथीहरू यसरी। भने यहाँ थुप्रै एप्लिकेसनहरू रहेका छन् साथीहरू, जहाँ माई कम्प्युटरमा गएर तपाईँले आफ्नो लोकल डिस्कहरू पनि चेक गर्न सक्नुहुनेछ साथीहरू। यहाँ ल्यापटपमा जसरी भने यहाँ ब्याक गरेर तपाईँहरूले यहाँबाट आफ्नो मोबाइलमा रहेको सबै फोल्डरहरूलाई पनि चेक गर्न सक्नुहुनेछ साथीहरू यसरी। भने यहाँबाट डिस्प्ले पनि चेक गर्न सक्नुहुनेछ, ब्राइटनेस लेभलहरू, अनि यहाँ तलबाट यसरी वाइफाई पनि चेक गर्न सक्नुहुनेछ साथीहरू, अनि स्टोरेजहरू पनि चेक गर्न सक्नुहुनेछ यसरी। एकदमै कमालको एप्लिकेसन छ साथीहरू। यदि हजुरहरू पनि आफ्नो मोबाइलले कम्प्युटर जसरी युज गर्न चाहनुहुन्छ भने यो एप्लिकेसन हजुरहरूको लागि एकदमै बेनिफिट हुनेछ साथीहरू। हजुरहरू पनि यो एप्लिकेसनलाई इन्स्टल गर्न चाहनुहुन्छ भने यसको लिङ्क चाहनुहुन्छ भने हजुरहरूले डिस्क्रिप्सनमा गएर कमेन्ट गर्नुहोला साथीहरू। जति पनि एप्लिकेसनहरू छन् साथीहरू यहाँ यो सबै पिसीको रूपमा यसरी चेक गर्न सक्नुहुनेछ। म्यासेजिङहरू पनि हेर्न सकिनेछ साथीहरू। एकदमै राम्रो एप्लिकेसन छ साथीहरू। यहाँबाट तपाईँले भोल्युम अप डाउन पनि गर्न सक्नुहुनेछ अनि यहाँबाट नेटवर्कहरू अनि वाइफाईहरू पनि कनेक्सन गर्न सक्नुहुनेछ साथीहरू। अनि ब्याट्री पनि चेक गर्न सक्नुहुनेछ अनि विन्डोजमा गएर ग्यालेरी पनि ओपन गर्न सक्नुहुनेछ साथीहरू यहाँबाट यसरी। भने यहाँ गुगल प्लेमा गएर म्युजिकहरू पनि डाउनलोड गर्न सकिनेछ साथीहरू। फोनमा गएर यहाँबाट यसरी कल पनि गर्न सकिनेछ भने साथीहरू यहाँ जति पनि एप्लिकेसनहरू रहेका छन् यसमा यिनीहरूलाई पिसीमा जसरी यहाँबाट यसरी सेट गरेर पनि राख्न सकिनेछ डेस्कटपमा भने साथीहरू। एकदमै राम्रो एप्लिकेसन रहेको छ। यदि हजुरहरू पनि एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर कमेन्ट गर्नुहोला साथीहरू, म कमेन्टमा गएर यस एप्लिकेसनको लिङ्क दिनेछु साथीहरू। जो पनि साथीहरू आफ्नो साथीहरूबीच प्रङ्क गर्न चाहनुहुन्छ, आफ्नो मोबाइललाई भिआइपी मोबाइल बनाउन चाहनुहुन्छ भने हजुरहरूलाई यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। एकदमै राम्रो एप्लिकेसन छ, जसले गर्दा तपाईँले आफ्नो आफ्नो मोबाइललाई भिआइपी मोबाइल भनेर पनि आफ्नो साथीहरूमाझ प्रस्तुत गर्न सक्नुहुनेछ साथीहरू। एकदमै राम्रो एप्लिकेसन छ साथीहरू। यदि हजुरहरूले यो सफ्टवेयर मन पर्यो भने डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ साथीहरू। त यही थियो आजको मेरो भिडियो। हजुरहरूले मेरो भिडियो पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गरेको छु साथीहरू। यदि हजुरहरू पनि आफ्नो मोबाइलमा आउने समस्यादेखि हैरान हुनुहुन्छ भने त्यसको सल्युसनको बारेमा मैले धेरै भिडियोहरू बनाएर मेरो च्यानलमा अपलोड गरेको छु साथीहरू। त्यसैले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु।